दर्शकवृन्द, आज हामी तपाईलाई नेपाली सेनाको इतिहासको बारेमा जानकारी दिँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। नेपाल पहिला विभिन्न भागहरूमा विभाजित रहेको थियो, जसको बारेमा सबैलाई थाहा छ होला। नेपाल पहिला विभिन्न राज्यमा विभाजित हुँदा नेपालको इतिहास सुरु हुन्छ। नेपाली सेनाको स्थापना आजभन्दा 276 वर्ष अगाडि सन् 1744 मा स्थापना भएको थियो। त्यसबेला तत्कालीन गोर्खा अधिराज्यका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नको लागि नेपाली सेनाको स्थापना गरेका थिए। नेपालको एकीकरण एक बलियो सेना बिना नसकिने भएपछि पृथ्वीनारायण शाहले गोर्खाली सेनालाई थप बलियो बनाएका थिए। त्यसबेला पृथ्वीनारायण शाहले गोर्खा सैनिक नियुक्त गरेका थिए, जसलाई गोर्खेली सैनिक भन्ने गरिन्थ्यो। गोर्खेली सैनिक बाहेक त्यसबेला भारतबाट बन्दुक निर्माण गर्न र अरू प्राविधिक काम गर्न प्राविधिकहरू पनि नेपाल ल्याएको थियो। त्यसपछि नै नेपालको एकीकरण सुरु भएको थियो। नेपालको एकीकरणको क्रममा नेपाली सेनाले विभिन्न युद्धहरूमा भाग पनि लिएको थियो। सन् 1768 देखि पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार सुरु गरी साना साना राज्यलाई अधीनमा लिएपछि गोर्खा रामराज्यलाई सन् 1812 सम्म पूर्व तिस्तादेखि पश्चिम कागडासम्म विस्तार गरेका थिए। त्यसै एकीकरणको क्रममा गोर्खेली फौजले काठमाडौँ पनि जितेको थियो। काठमाडौँलाई पहिले नेपाल भनिन्थ्यो र काठमाडौँमाथि विजय प्राप्त भएपछि नै गोर्खेली सैनिकलाई नेपाली सैनिक भन्न थालिएको हो। नेपाल एकीकरण भएको केही वर्षपछि नेपाल र अङ्ग्रेज बीच युद्ध भएको थियो। उक्त युद्धमा नेपालले हार सामना गर्नुपर्ने भए तापनि अङ्ग्रेज नेपाली र नेपाली सेनाको बहादुरी र साहसबाट धेरै प्रभावित भएको थियो। त्यसपछि नै नेपाली नागरिकहरू बेलायती सेनामा भर्ती हुन थालेका थिए। नेपाली सेनाको एक मुख्य उपलब्धि के हो भने नेपाल सेनाले नेपाललाई इतिहासभरिकै स्वतन्त्र राख्न सफल भएको छ। ब्यारिके संरचनाको हिसाबले नेपाली सेना विक्रम सम्वत 1819 फागुन 10 गते गोर्खा गोरखगणको रूपमा स्थापना भएको इतिहासहरूमा बताउने गरेका छन्। त्यसअघि नै नेपाली सेना भए तापनि गण भने बनिसकेको थिएन। भारतबाट ब्रिटिसहरू हिँडेपछि उनीहरूले आफ्नो सेनाको रूपमा नेपालीलाई लिने क्रम अहिलेसम्म जारी रहेको छ। बेलायती सेनामा अलग्गै गोर्खा रेजिमेन्ट रहेको छ। बेलायती र विश्वका धेरै देशले गोर्खा भनी नेपाली सेनाको प्रशंसा गर्नुमा नेपाली सेना दुवै विश्वयुद्ध र त्यसपछि निर्माणमा शान्ति स्थापना कार्य विश्वास र बहादुरता काम गरेको छ। त्यसपश्चात नेपाली सेनाले नेपालभित्र विभिन्न युद्धहरूमा संलग्न रहेको छ। 2031 साल पश्चिम नेपालको मुस्ताङमा भट्किएको खम्बा विरोध नियन्त्रण गर्न र 2058 देखि 2062 सम्म करिब 5 वर्ष माओवादी विद्रोही नियन्त्रणमा नेपाली सेना परिचालित भएको थियो। बाहिरी युद्धमा सेनाले धेरै ठुलो नाम कमाएको छ। नेपाली सञ्चालन तथा सुरुवात तत्कालीन बडा महाराज धीरज पृथ्वीनारायण शाहबाट भएको थियो। शाही सेना, शाही नेपाली सेना, नेपाली सेना हुँदै पृथ्वीनारायण शाहका 11 पुस्ता राजा ज्ञानेन्द्र शाहको पालामा राजतन्त्र अन्त्यसँग सेना पनि राजाबाट जनताको नियन्त्रणमा आएको थिए। 2063 साल जेठ 4 गते तत्कालीन प्रतिनिधि सभाको घोषणाबाट शाही नेपाली सेनाको नाम नेपाली सेना बनाएको थियो। यसरी नेपाली सेनाको स्थापना भएको थियो। दर्शकवृन्द, आज हामी तपाईलाई नेपाली सेनाको इतिहासको बारेमा जानकारी दियो। तपाईलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला।